दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। आज हामीसँग जोडिनु भएको छ सविता सरु शर्मा आचार्य, अलौकिक शक्ति माता, प्रख्यात माता देख्नु भएकै छ युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत। उहाँ चाहिँ एक अलौकिक शक्ति भविष्यवाणी गर्ने माता हुनुहुन्छ। माताजी, हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
हजुर दाई, धन्यवाद हजुरलाई र नमस्कार, अनि स्कट नेपाल.कमलाई धेरै धेरै धन्यवाद छ।
माताजी, आज हामी फेरि जोडिन पुग्यौँ हजुरसँग। अहिलेको एकदमै सामाजिक सञ्जालमा तातिरहेको विषय सीके रावतको गतिविधि, यसलाई चाहिँ म चाहिँ यहाँबाट सुरु गर्न चाहेँ। अहिले चाहिँ सामाजिक सञ्जाल तातिरहेको छ, नेताहरूको केही खासै सुनाइ यसमा चाहिँ भएको छैन। अब सीके रावत जो जेलमा हुनुहुन्थ्यो, जेलबाट निक्लिसकेपछि सरकारले चाहिँ यसमा सामेल गरेको भन्ने कुरा चाहिँ आइरहेको छ। सामाजिक सञ्जालमा यो विषय एकदमै तातिरहेको छ, आलोचनाहरू भइरहेको छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ उहाँको भविष्यवाणी यो खास के हो त? खास या उहाँहरूको चाहिँ माग भनेको चाहिँ एउटा स्वतन्त्र मधेस, उहाँहरूले चाहिँ नेपाल टुक्र्याउने कुरा गर्नुभएको पछिल्लो समयमा गरिराख्नु भएको छ। यस्तो व्यक्तित्वले के देशको हितको लागि काम गर्छ त?
हजुर दाई, यो हुन चाहिँ म 18 दिनदेखि बिरामी भएर रेस्टमै थिएँ। धेरै समयदेखि धेरै न्युजहरू र पत्रकारसँग पनि म अलि टाढा नै रहिरहेको थिएँ। धेरैजनाले कन्ट्याक्ट गर्न खोज्दा पनि म अलिकति कन्ट्याक्टमा थिएन। म आज मात्रै यतिको बोल्न सक्ने भएर तपाईँ स्कट नेपालले पनि यो विशेष कुराकानी गर्न माताजीको भविष्यवाणीले के देख्नुहुन्छ त, देशका यत्र यत्र भविष्यवाणी गर्नुभएको छ, उहाँले के देख्नुहुन्छ त भनेर सोध्नु भएकै हुनाले मैले आज यति बोल्न बाध्य भएँ। हुन त म कुनै राजनीतिक विज्ञ होइन, कुनै म राजनीति राजनेता पनि त होइन, म एउटा भविष्यवाणी गर्ने हुँ। भविष्यवाणी गर्दा दर्जनौँ वर्ष बितिसके, ती दर्जनौँ वर्ष बितिरहँदाखेरि भविष्यवाणी गरेका कुराहरू पनि पुगी नै रहेका हुनाले आफूलाई पनि ठुलो गौरव पनि लाग्छ। आखिर भक्तजनहरूले विभिन्न मानव होइन दानवहरूले विश्वास नगर्नेहरूका लागि पनि भविष्यवाणी गरिराख्दा ओ हो कि क्या हो भन्ने खालका कुराहरू आइरहेका हुन्छन्। तर केही समय त लगभग एक वर्ष हुन लाग्यो, मैले एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा केही कुरा बोलेकी थिएँ, भविष्यवाणी गरेकी थिएँ। ती पत्रिकाहरू थरपष्ट भएर विभिन्न नेपालभरि अनलाइनभरि विभिन्न मिडियामा छरिएर प्रचार भएका थिए। आज तिनै कुरा सम्झन बाध्य भए मैले देशको लागि देशको बारेमा बोलिरहेका कुराहरू आज पुगिरहेको हुनाले, आइरहेको हुनाले यस बारेमा पनि म केही जोड्न चाहन्छु।
हजुर
यो हाम्रो जो सीके राउत हुनुहुन्छ, हुन त मलाई उहाँको बारेमा धेरै कुरा थाहा पनि छैन र उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने मलाई बुझिराख्नु पनि छैन, किनभने म आफै अलौकिक भविष्यवाणी गर्ने नाताले पनि भन्नुपर्दाखेरि उहाँले देश बनाउनेतिर होइन, उहाँले देश बिगार्नेतिर, उहाँ रगतको खोलो बग्नेतिर लाग्ने हो कि भन्छ मेरो भविष्यवाणीले त। रक्तपात केही महिना अगाडि मैले तपाईँहरूसँग भविष्यवाणी गरेर भनेकी थिएँ, विभिन्न दर्जनौँ मिडियासँग म 27-28वटा मिडियासँग कुराकानी गरेकी थिएँ।
हजुर,
त्यो बेला पनि भनिरहँदाखेरि रक्तपात हुन्छ, अब देशमा राजनीतिक रक्तपात पनि भनेर भनेको थिएँ। आखिर यो रक्तपातको पनि सुरुको समय हो, यो राजनीतिक विघटन हुने समय हो, यो चाहिँ राजनीतिक उकालो होइन ओह्रालो लाग्ने समय हो। यसले चाहिँ सीके राउतले देश बनाउनुहुन्छ भनेर जुन 11 बुँदे ती पोइन्टहरू लगातार देखिरहेको थिएँ न्युजमा, ती पोइन्टहरूले शुद्धिकरण पाउने खालका ती पोइन्ट होइनन्, किनभने उहाँले अर्कै राष्ट्र, उहाँले चाहिँ अर्कै मुलुक तराईमा चाहिँ अर्कै राज्य खोल्ने भनेर उहाँले
मधेस, स्वतन्त्र मधेस।
स्वतन्त्र प्रदेश भन्नुभएको छ। त्यो चाहिँ त्यो उहाँले चाहनुभएको हाम्रो केपी ओली अहिलेको सरकारसँग विकासको लागि होइन, उहाँले निकासको लागि चाहिराख्नु भएको छ, उहाँले देश टुक्र्याउनको लागि चाहिराख्नु भएको छ। यो मेरो भविष्यवाणी नै हो। यसले सत्य कुरा बोल्नु पर्दाखेरि यो राजनीतिक रक्तपात हो। राजनीतिक क्रान्तिहरू अब छटपटाउँदै जानेछन् र राजनीतिक हरूबाट पनि असन्तुष्टि हुँदै जाने देखिन्छ। हजुर, अझ बढ्दै जानेछ। यो 2 महिना, लगभग 2-3 महिनै भयो, अब मिडियामा अत्याचार भनिरहेको थिएँ मैले, यही भविष्यवाणी हो। मैले भनेको थिएँ वाम गठबन्धनमा र कम्युनिस्टमा समस्या पर्छ भनेर, आखिर कम्युनिस्टमै समस्या पर्दै गएको हो र कम्युनिस्टै सरकारले अहिले यसरी मिलेमतो गरेर एउटा जेलमा परेको कैदीलाई देश लुटेर इन्डियातिर लाने व्यक्तिलाई देश बिगार्नको लागि उहाँ लागि परेको मैले देखेँ।
त्यही त अहिले चाहिँ यो सीके रावतजी हुनुहुन्छ, उहाँको चाहिँ वालमा हेर्दाखेरि पनि केही भिडियोहरू, स्ट्याटसहरू पब्लिस भइरहेका छन्। खुलेआम उहाँले चाहिँ यो एउटा चाहिँ स्वतन्त्र मधेसको लागि लड्ने एउटा चाहिँ प्रवक्ता, एउटा चाहिँ नेता होइन जो पनि हो, ऊ चाहिँ उसको चाहिँ हाहाकार गर्दै चाहिँ त्यहाँ मधेसमा जनताहरूले चाहिँ उसको समर्थन गरिरहेको, स्वतन्त्र मधेस अब चाहिँ हाम्रो चाहिँ मधेस एउटा चाहिँ फ्री राज्य हो, हाम्रो चाहिँ अलग छुट्टै देश चाहिन्छ भन्ने एउटा चाहिँ नारा लगाएर चाहिँ हाहाकार मचाइरहेको, यस्तो खुलेआम यसरी फैलिँदाखेरि के हाम्रो सरकारले यसलाई चाहिँ यस्तै हेरिरहेको छ?
हजुर हजुर, यो त मैले पनि हिजो न्युजतिर देखिरहेको थिएँ, निकै आन्दोलन गरेर लुगा कपडा पनि अर्कै उसमा लाएर हात हतियार बोकेको जस्तो शैली, क्रान्तिकारी शैली जस्तो एकदमै के घटनै होला जस्तो हुन्छ नि, त्यो पहिला 72 सालमा भदौमा भएको घटना जस्तो, चाहिँ कैलालीमा भएको घटना जस्तो फिलिङ गरेँ दाइ मैले। अरू म भविष्यवाणी हेरेर भन्दाखेरि सत्य भन्नुपर्दा हजुरलाई यो सीके राउतबाट मुलुक बन्छ भन्दा बरु एउटा बाटोमा हिँडेको बटुवालाई नेता बनाएर मन्त्रीको पद दिएर मुलुक बनाउँछ म भन्न चाहन्छु हजुर नेता अङ्कलहरूलाई। किनभने उहाँले मुलुक बनाउनुहुन्न, अमेरिकामा PhD पढेर आउनुहोस्, जहाँसुकै संसारका कुनै पनि कुरामा गएर उहाँले अध्ययन गर्नुहोस्, तर अध्ययन गर्दाखेरि देशको स्थिति हेरिराख्दाखेरि जति पनि पढेका नेताजीहरूले गर्नुभएको काम अहिले बिचरा एउटा सर्वसाधारणले गर्ने जस्तो पनि बुद्धि नपुर्याइकन उहाँहरूले काम गर्नुभएको छ। हाम्रो मुलुकलाई टुक्रा टुक्रा पार्ने खेल हो यो। यो खेललाई रोक्नको लागि, यसलाई रोकथाम गराउनको लागि, मुलुक बनाउनको लागि, मुलुकमा समृद्धिको दिगो विकास गराउनको लागि, जनताहरूलाई खुसी ल्याउनको लागि, सर्वसाधारणहरू गरिब दुखीहरूको उद्धार गराउनको लागि, गर्नको लागि, आफ्नो धर्मको रक्षा हुनको लागि, हिन्दू धर्मको संस्कारको जगेर्ना गर्नको लागि एउटा मात्रै मान्छे चाहिएको छ हाम्रो मुलुकमा, त्यो भनेकै राजा हो। जबसम्म राजतन्त्र फर्किन्छ तबसम्म मुलुक बन्दै बन्दैन। यो 12-13 वर्ष भयो हजुर पत्रकारजी मैले भनेको, म एक्लै एक्लै कराउँदै हिँड्दाखेरि धेरै मान्छेहरूले बाटोमा हिँड्ने बौला पो हो कि भनेर भन्थे भन्न त, तर त्यसो भनिराख्नु पर्दैन, समयले आफै ल्याउँदैछ। सटकै राजा नआइकन अब मुलुक बन्दै बन्दैन। नत्र भने नेताजी अङ्कलहरूले यो कुरा विचार पुर्याउनुपर्छ। यो केटाकेटी खेलेको होइन, अहिलेको सरकार केपी ओलीको सरकार भनिएको छ, दुईवटा पार्टी मिलेर बनिएको बलियो सरकार भनिएको छ। बलियो होइन, उहाँहरूले त बनाइसक्नुभयो, जनताहरूको मन मुटु दुखाइसक्नुभयो, सर्वसाधारणहरूलाई बाटो बाटोमा रुवाइसक्नुभयो। अहिले यिनै कम्युनिस्ट नेताहरू हत्यारा छन्, बलात्कार गरेर फालिएका छन्, आफ्ना गर्लफ्रेन्ड बनाएको छन्, दुनियाँका स्वास्नी लोग्ने बिगारेर हिँडेका छन्। हो, मैले अहिले देख्नु पर्दाखेरि कम्युनिस्ट सरकारमा रहेका कतिपय नेताजीहरू असाध्यै विकृतिमा फस्नु भएको छ र हत्या हिंसात्मक कार्यक्रममा लाग्नु भएको छ। त्यसैले यो कार्यक्रमलाई बन्द गराउनको लागि, बन्द हुनको लागि काङ्ग्रेस र राप्रपा पनि अगाडि बढेर अब निडर भएर रहनुपर्छ। र मैले यो देखेको छु, सीके राउतको बारेमा सकारात्मक होइन नकारात्मक देखेको छु।
सीके राउतकै बारेमा एउटा चाहिँ अर्को प्रसङ्ग जोड्न चाहेँ। एउटा चाहिँ रमेश प्रसाईज्यूले हिजो अस्ति चाहिँ एउटा भिडियो चाहिँ भाइरल भएको छ युट्युब मार्फत र सामाजिक सञ्जालमा जतासुकै त्यो भिडियो भाइरल भएको छ। त्यसको आवाज सबै नेपाली जनताहरूले सुन्नु भएको पनि छ पक्कै पनि।
हजुर
उहाँले यसमा चाहिँ अभिव्यक्ति दिनुभएको छ। अब सीके राउतले चाहिँ एउटा स्वतन्त्र मधेस भन्दै एउटा चाहिँ देश अलग्गै राष्ट्र चाहियो भन्दै घोषणा गर्दै हिँड्ने, अनि त्यसको चाहिँ समर्थन अहिले हाम्रो सरकारले गर्ने, अनि चाहिँ अगाडि गएर चाहिँ अब बिहारको जनसङ्ख्या करिब 10 करोडको छ भनिएको छ, जस्तै नेपालमा 3 करोड छ भने बिस्तारै अब चाहिँ बिहारीहरू चाहिँ इन्डियाबाट चाहिँ भारतीय नागरिकहरू बिस्तारै चाहिँ नेपालमा प्रवेश गरेर नागरिकता लिइसकेपछि जनमत सङ्ग्रह हुँदाखेरि त पक्कै पनि त त्यो तिनीहरूको जित हुन पनि सक्छ। यो भनेको चाहिँ एउटा देशको लागि खतरनाक हुन सक्छ। अनि यस्तो कुराहरूलाई कसरी यहाँहरूले चाहिँ प्रवेश गर्न दिनुभयो? यसमा चाहिँ उहाँको एकदमै कडा अभिव्यक्ति छ होइन रमेश प्रसाईज्यूको। अब तपाईँले भनिसक्नु भएको छ होइन, यसमा अलिकति के प्रश्न गर्न चाहनुहुन्छ कि?
हजुर, इन्डियाका ती बसेका ती विदेशी मूलका व्यक्तिहरू जो हुनुहुन्छ होइन, उहाँहरू मधेसी मूलका अथवा बिहारीहरू जो हुनुहुन्छ उहाँहरूलाई नेपाल प्रवेश गरेर त्यस्तो काम गर्न नै दिनुभन्दा अगाडि नै मुलुकमा राजतन्त्र फर्किन्छ। त्यसैले यो कुरा सिद्धि नभइकन, तर हुनलाई त ट्राई त गर्न खोजेकै हो, ट्राई गर्न साथ त्योभन्दा अगाडि त यहाँ क्रान्ति मचिहाल्छ नि। मुलुकमा क्रान्ति भएको त हेरेर कसैले बस्दैन। यो त राजाहरूले आर्जेको मुलुक हो, यो हामी तपाईँ हामीले होइन, नेता अङ्कलहरूले होइन, हजुरबाहरूले होइन, हाम्रो राजाका सरकार पृथ्वीनारायण शाहका चाहिँ ती राज परिवारहरूले हो, राज संस्थाका ती संस्थाविदहरूले हो, राजाहरूले बनाएको यो मुलुक हो। यो कसैले बनाएको मुलुकलाई कसैले पनि हस्तक्षेप गरेर जथाभावी जहाँ पाए ती तपाईँको एउटा शरीरलाई खुट्टा काट्ने, हात काट्ने, मुख काटिदिने, कपाल उखेल्ने गर्न थाल्यो भने त्यो मान्छे कति दिन बाँच्छ?
पत्रकारजी एउटा भविष्यवाणी गर्नेले भनिराख्दाखेरि हुन त म राजनीतिक विज्ञ होइन, तर त्यो हुन पाउँदैन, हुन त आइ नै सकेका छन्, ठुलै हुलमै बथानै भएको जस्तो मैले बुझेँ। मैले त्यो भिडियो हेर्दाखेरि पनि कोलाहल मचिरहेको थियो, काम कुरो एकातिर गर्ने अर्कोतिर, कुरा अर्कोतिर भन्ने, काम एकातिर कुरा अर्कोतिर भन्ने बुढाबुढीको एउटा भनाइ नै थियो। हो त्यस्तै मैले देख्दाखेरि हुनसाथ बिजुली चम्किँदा तर्सेको कुकुर जस्तो जो अब जेलमा परेर निकालिसकेपछि उहाँले गर्ने कार्यक्रम त्यो क्रियाकलाप त्यो होइन। उहाँका ती पर्चाहरू ती कहाँबाट आए, ती कपडाहरू कहाँबाट आए, त्यो त ठुलो प्लान हो नि त। यो त सरकारी नेता जो अहिलेको सरकारको जो हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, प्रधानमन्त्री भनेको त हाम्रो बुवा हो, हाम्रो गार्जेन हो।
हजुर।
गार्जेनले चाहिँ जेलमा परेको कैदीलाई, बिग्रिएको समाज भाँड्दै हिँड्ने कैदीलाई, फटालाई, हत्यारालाई उहाँले नेता बनाउनु खोज्नुहुन्छ। उहाँले मूल ए राम्रो हो तिमी चाहिँ विप्लव चाहिँ ऊ लुटेरा पार्टी विप्लव भन्दाखेरि उहाँलाई कतिसम्म लाज लाग्दैन कि क्या हो? जनताहरू त 3-4 करोड छन् हुनुहुन्छ। आज यही मुलुक बिग्रिएको हुनाले कोही अमेरिका कोही विभिन्न मुलुकमा हुनुहुन्छ, आफ्नो सम्पत्ति बेचेर अमेरिका, युरोप, लन्डनदेखि लिएर विभिन्न विकसित मुलुकमा पनि हुनुहुन्छ भने अविकसित मुलुकमा गएर दिनानुदिन लासहरू बोकेर एयरपोर्टमा दिनका 15वटा लासहरू आउँछन्। ती कुरा बारेमा कसैलाई चासो र चिन्ता छैन भने नेपालका नेताहरूले चाहिँ आफ्नो घर बनाउने हो, आफ्ना छोराछोरी पढाउने हो, आफन्तलाई मन्त्री र नेता बनाउने हो, आफ्ना गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई मन्त्री र सांसद बनाउने हो, त्यहाँभन्दा बाहेक अरू केही हुँदैन। त्यसैले यो मुलुकलाई अब तपाईँहरूले सर्वसाधारण जनताहरूले के बुझ्नुभयो? सविता माताले वर्षौँदेखि राज संस्था भनिरहँदाखेरि तपाईँहरू मलाई पागल भन्नुहुन्थ्यो, विभिन्न नाम राख्नुहुन्थ्यो। तपाईँहरूको नाम राखिराख्दाखेरि मेरो कहिल्यै फोको पनि आँसु चुहिएर, किनभने तपाईँहरू जस्तै त्यो नकारात्मक बुद्धि दिमाग बोकेको चाहिँ म होइन। मैले पनि पढिनँ होला, तपाईँहरू पिएचडी पढ्नु भएको होला, तर पढेर पनि तपाईँको बुद्धि सडेको जस्तो भएर कमेन्ट गरिरहेको हेरिराख्दा आज तिनै कमेन्ट गर्ने व्यक्तिहरू मलाई म्यासेज गरेर माताजी हजुरले बोलेको त कुरा हुँदो रहेछ नि, यति वर्ष अगाडि मैले यस्तो कमेन्ट गरेको थिएँ, मलाई माफ गरिदिनु होला, अहिले समय त्यस्तै आइसकेको छ। उहाँहरूले बोल्न थालिसक्नुभयो भने यी जनताहरूले बोल्नेछन्। जनताहरूका आँखा अब प्रष्टै खोलिसके, अन्धभक्त बनेका, अहिलेको सरकारमा अन्धभक्त भएका जनताहरूले, सर्वसाधारणहरूले मजाले बुझिसक्नुभयो हाम्रो देश कहाँ जाँदैछ, के हुँदैछ, के हुन आँटेको भन्दाखेरि मलाई अचम्म पनि लाग्न थाल्यो। सपनाहरू पनि बिग्रिरहेका छन्, घरि पहिरो गएको, घरि के भएको, कस्तो भएको, मेरो सपना सुनाइराख्दा स्ट्याटसमा पत्रकारलाई भनिराख्दाखेरि के बोलेको होला सपना भन्नुहुन्छ होला। तिनै सपना अनुसार मुलुकमा पनि क्रान्ति भएको हुँदैछ, कतै बम गोली राखिँदैछन् पहिला सङ्कटकालीन अवस्थाको जस्तो, काहीँ हरेकका घरमा धनीले पनि मजाले बाँच्न पाउँदैन, गरिबहरूले त झन् खानै पाउँदैनन्। जो नेताजीहरूले त उहाँहरूकै राज चलेको छ, उहाँहरूको त कुरै छोडिदिउँ, कति करोडको अरबको बाइक चाहियो, हेलिकप्टर चाहियो, उहाँहरूलाई सुख शान्ति मात्रै चाहियो, जनताहरूलाई सुख दिने काम उहाँहरूले गर्नुहुन्न र गर्ने हुनेवाला मैले पटक्कै देखेको छैन। यो गर्ने भनेको पत्रकारजी राजाले मात्रै हो, त्यसैले राजाकै मात्रै आवश्यक मैले देखेको छु र हो। त्यो सीके राउतले अर्को राज्य बनाउनुभन्दा अगाडि राजा पनि त छन् नि, हेरेर बस्दैनन् होला, जनताहरू पनि त हेरेर बस्दैनन् होला। तर प्रधानमन्त्री ओली, केपी ओलीले, उहाँ अङ्कलले गर्नुभएको यी समाजदारी यी विषयहरू भनेका अत्यन्तै दशा लागेर बोलेको जस्तो मलाई लाग्छ, किनभने उहाँको दशा पनि होला सायद कम्युनिस्ट सरकारमा केही दशा पनि देखिन्छ केही समय अगाडिदेखि, त्यो दशाले गर्दा पनि मुलुकलाई ओह्रालो झार्दैछ, उकालो होइन ओह्रालो झार्दैछ पत्रकार दाइ।
हजुर माताजी, अब म चाहिँ अर्को विषयवस्तुतिर लाग्न चाहेँ। धेरै जानकारी दिनुभयो र चाहिँ भविष्यवाणी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। पछिल्लो समयमा हजुरले धेरै अब राजनीतिक वरिष्ठ व्यक्तित्व लगायत सेलिब्रेटी धेरैको भविष्यवाणीहरू गर्नुभएको छ। धेरै मिडियाकर्मीहरू हजुरसँग आउनुहुन्छ, धेरै कुराहरू मिलेका छन्, त्यस कारणले पनि म यस विषयलाई जोड्न चाहेको थिएँ। अब चाहिँ हाम्रो पछिल्लो समयमा रविन्द्र अधिकारी जो हाम्रो पर्यटक मन्त्रीजी हुनुहुन्थ्यो, उहाँको हेलिकप्टर दुर्घटनाको विषयमा चाहिँ हजुरले केही यसमा जोड्न चाहनुहुन्छ? यो कसरी भएको होला? यस विषयमा चाहिँ तपाईँको आवाज सुन्न पाइएको छैन कि अहिलेसम्म जस्तो लाग्यो मलाई। यसमा केही विषय जोड्न चाहनुहुन्छ?
हजुर हजुर, अब दुःखद घटना घटिसक्यो, 12-13 दिनै भइसक्यो। म त हुन त 17-18 दिनदेखि बिरामी नै भएको थिएँ। मेरो शरीरलाई अलिकति बोझ जस्तो, अलिकति काम गर्न नसकिने, रिगाटा चल्ने, विभिन्न भाइब्रेसन हुन, सुतिराख्न मन लाग्ने, जिउ भारी हुने, त्यस्तो खालको भएको कारणले म सुतेको सुते नै भइरहेको थिएँ। तर त्यो घटना हुनुभन्दा अगाडि मलाई जिउ बिरामी नै भएको थियो। सायद लाग्छ मलाई केही ब्याड फिलिङ्सहरू, केही नकारात्मक इनर्जीहरू। म सधैँ कहिले जीवनमा बिरामी नहुने, त्यत्रो दिन 18 दिन सुत्नु भनेको कम ठुलो कुरो होइन। मान्छे मेरा दिनै पछि सयौँ मान्छे फर्केर जानुभयो, धेरै टाढा टाढा जिल्लाबाट आउनुभएको थियो। मलाई माफ गरिदिनु होला, म बिरामी थिएँ। म बिरामी हुँदा उठ्न नसक्दा खलखली पसिना आएर ओछ्यानमै भिजिराख्दाखेरि तपाईँहरूले देखेर पनि जानुभएको छ। अत्यन्तै ठुलो रोग लागेर मरौँतै जस्तो भएर म अब बाँच्दिनँ होला जस्तो फिल भएर म बिरामी हुँदै आज म यतिको तपाईँसँग कुराकानी गरिरहेकी छु। कुनै दबाई खानु परेन। वास्तवमा म भगवान्सँग कृपा गर्ने मान्छे हो, भगवान्कै आशीर्वादले मलाई ठिक हुन्छ भन्ने कृपाका साथ म अहिले ठिकै छु। धेरै मात्रामा पानी पिउने गरेको छु अहिले मैले। र यो त्यो घटना हुनुभन्दा अगाडि पनि म सिकिस्तै भएर म सुति नै रहेको थिएँ। लगभग तपाईँको त्यो यस्तो भयो अरे भनेर त्यो घटना पहिला चाहिँ म उठेँ, यसो उठेर पहिला फोन अन गरेँ। अन गर्दाखेरि इन्डियाको त्यो घटनाको बारेमा देखेँ। अलिक पछाडि हेर्दै जाँदाखेरि यसरी हेलिकप्टर यस्तो यस्तो भयो, हराइरहेको छ भन्दाखेरि म छक्क परेँ। र त्योभन्दा अगाडि एउटा मैले केही पहरामा दौडिरहेको कुदिरहेको एउटा सानो लेडिज बच्चा जो एकैचोटि ठुलो मान्छे भएको कसैको बुहारी सासू र लोग्ने श्रीमान भएर चाहिँ उसलाई फालेको र एउटा जङ्गलमा लगेर फालेको, त्यस्तो मैले सपनामा त्यो मान्छेसँग भेट भएँ। सपनामा म 2 दिनसम्म एउटै सपनामा 2 दिन हिँडेको फिल भएको थियो मलाई। र यस्तो भिडमा चाहिँ अकाल गएर उकालै जान नसकेको त्यस्तो सपना मैले एकजना आचार्य मोहन आचार्य भन्ने एउटा दाई हुनुहुन्छ यहाँ धनेश्वर भन्ने ठाउँमा व्यापारी हुनुहुन्छ, उहाँ आउनुभएको थियो। अनि एकजना दिदी आउनुभएको थियो। मैले यस्तो सपना भनेर सुनाएँ अनि यहाँ यस्तो आज यो घटना घट्यो भनेर त्यो कुराकानी भयो। तर चाहिँ त्यो घटना हुन्थ्यो भनेर चाहिँ मैले बोलेको भने होइन। मैले चाहिँ बरु कम्युनिस्ट सरकारमा केही घटना हुन्छ, केही रक्तपात हुने देखिन्छ भनेकी हुँ। मैले कुनै पनि हालतमा प्लेनै क्रास हुन्छ भनेर तोकेर भनेको होइन। यो चाहिँ पटक 2074 सालको चाहिँ त्यहाँ चाहिँ भनेको थिएँ मैले। यसपालि चाहिँ मलाई चाहिँ बिरामीकै सङ्केतले जनाउँदछ केही घटना घट्यो। तर मैले केही समय अगाडि मैले भनेको थिएँ एकजना व्यक्तिसँग, प्लेन क्रासै नभनेर ठुलो मान्छेहरू मर्छन्, नाम चलेकै मान्छेहरूको घटना हुन्छ भनेर। भुवन केसी हाम्रो हुनुहुन्छ जो फिल्मको, भुवन केसीको बहिनी निलु केसीलाई मैले जानकारी गराएकी थिएँ। उहाँ पनि मेरो फेसबुकमा हुनुहुन्छ। यो कुरा जनाइराख्दाखेरि मेरो हुन्छ नि मलाई अलिकति मेरो खुट्टामा रातो हुने, अलिक भाइब आउने, कता कता चाहिँ के नभए जस्तो केही हुन्छ हुन्छ केही हुन्छ भन्ने मेरो कानमा आइरहेका कुरा चाहिँ मैले सुनाइरहेको थिएँ। आखिर मै बिरामी भएँ, मै पो जान्छु कि क्या हो भनेको जस्तो फिलिङ भयो। पछाडि हेलिकप्टर दुर्घटना भयो, उहाँहरूले ज्यान गुमाउनु भयो। उहाँहरूको स्वर्गमा बास होस्। बिर्सिन नसक्ने नेता, राम्रो नेता, देशलाई के गर्छु भन्ने नेता, केही अहिलेको जगतमा अहिलेको युवामा केही जागरुक गराउने नेता, एक अधिकारी नेता उहाँ बित्नुभयो। उहाँको परिवारमा धैर्य धारणको म कामना गर्दछु। उहाँ मात्रै नभएर विशिष्ट व्यक्ति मेरो धनकुटाकै अङ्कल पनि बित्नु भएको छ भने विभिन्न मैले नचिनेका भए पनि मलाई उहाँहरूले चिन्नुहुन्थ्यो होला सायदै, म पनि एउटा पब्लिक फिगर भएको हुनाले उहाँहरू पनि बित्नुभयो, विभिन्न बिजनेसम्यान। यो ठुलै मान्छेको घटना भनेकै मैले जुन निलु केसी लगाएँ त्यो घटना हुनुभन्दा तपाईँको 5-7 दिन अगाडि नै भनेका भक्तजनहरूले पनि फोन गरेर माताजी हजुरको सपनाले ओ my God भगवान् भनेर मलाई धेरैजनाले कल गर्नुभएको थियो। तर बिचमा मैले म्यासेज पनि पाएँ फेसबुकमा, धेरैभन्दा धेरै म्यासेजहरू आए त्यो हो। तर मैले कुनै घटना घट्दैछ, प्लेन क्रास हुँदैछ, कोही मर्दैछन् भनेर कुनै पत्रकारलाई मैले इन्टरभ्यू भने दिएकी होइन। 2 दिनको 3 दिनको कुरा कुनै पत्रकारै बोलाएर दिनुपर्छ।
भनेपछि कसैले चाहिँ यो गलत सम्प्रेषण पनि गर्नु भएको छ होला, जस्तै यस्तो माताले भन्नुभयो भनेर कसैले हालेको छ कुनै मिडियाहरूले त्यस्तो हेडलाइनहरू बनाएर।
हजुर, त्यो पछि म बिरामी भएर सुतेको सुतै गरेँ। धेरै पत्रकारहरूले कनेक्सन गर्नुहुन्थ्यो, तर मैले चाहिँ भनेका जो म कहाँ हेराउन आउने भक्तजनहरूलाई भनेकै हो। भुवन केसीको बहिनी निलु केसी हुनुहुन्छ, उहाँलाई पनि भनेकी थिएँ भने विभिन्न व्यक्तित्वहरूलाई मैले भनेकी बताएकी थिएँ। म नाम चलेकादेखि लिएर सर्वसाधारण म कहाँ हेराउन आउनेलाई बताएकी थिएँ। लगभग एक हप्ता पनि नभइकन त्यत्रो घटना घटेको थियो। यो स्कट नेपाल हेर्दै हुनुहुन्छ मेरा भक्तजनले, धेरैले हेर्नुहुन्छ, उहाँले आफै महसुस गरिहाल्नुहुन्छ पक्का पनि। सुन्नेहरूले, अब कमेन्ट गर्नेहरू भनेका त सायद मलाई नचिन्नेहरू वाहियात टाइम भएर बसेकाहरूले नै हो कमेन्ट गरेर बस्ने पनि। मेरा भक्तजन आएर कमेन्ट गरिदिनुहुन्न। मैले पनि 35-36 लाखभन्दा बढीकै भविष्यवाणी गरिसकेँ। यो करोडौँ 4 करोडौँ लगभग 4 करोड व्यक्तित्वले मलाई हेर्नुपर्छ, हेराउनुपर्छ, कमेन्ट गर्नुपर्छ, मलाई राम्रो भन्नुपर्छ भनेर म त्यतातिर छैन। र मैले त्यो सङ्केत पाएकी थिएँ र त्यो हुनुमा एउटा रिजन छ पत्रकारजी, त्यो प्लेन क्रास किन भयो भन्ने खालको क्वेसन पनि मसँग त्यो आएको छ। किनभने माता भनिसकेपछि, मन्दिर भनिसकेपछि, भगवान भनिसकेपछि शुद्ध र पवित्रता रहनुपर्छ। जो शुद्ध र पवित्रता छ भने मात्रै उसले गरेको काम शुद्धिकरण हुन्छ र फल पनि त्यसै अनुसारको फल पाइन्छ। त्यस्तै उहाँहरू त जो मन्त्रीज्यूको पिएसओ हुनुहुन्थ्यो उहाँ घिमिरे दाई हुनुहुन्थ्यो, उहाँको बुवा बितेको 6 महिनामा उहाँ बित्नुभयो, ट्याक्क 6 महिनामा उहाँ जुठो परी पनि मन्दिर जानुभयो। हाम्रो पाथिभराकै ठाउँमा हो मेरो घर पनि, धनकुटा इटहरी झापा मोरङ भनेको लगभग मेरै ठाउँ हुँदै उता जाने ठाउँ हो। मैले कतिचोटि पाथिभराको दर्शन गर्न ट्राई गर्दा पनि मैले जान नसकेको। म आफै थिङ्किङ गर्थेँ केही न केही त भइहाल्थ्यो, केही न केही त भइहाल्थ्यो। मैले धेरैचोटि वर्षौँदेखि जान खोजिरहेको ठाउँ त्यहाँ केले दिएको छैन भन्दा अलिक पछाडि केही सङ्केत आउँथ्यो, केही हुन्थ्यो, केही त कुनै समय केही जुठो पर्ने, कुनै केही हुने, त्यो सङ्केतले चाहिँ मैले जान भनेपछि त्यो जुर्ने एउटा भगवान्को ठुलो शक्ति भएको पाथिभरा देवी मातालाई म दर्शन म यही मनबाटै गर्न चाहन्छु। अहिले पनि पाथिभरा मातालाई नढोगिकन म पनि बाँच्न सक्दिनँ, लगभग भन्ने हो भने फोटै राखेर पनि मैले ढोग्ने गर्छु, त्यहीँ पुग्नुपर्छ जस्तो लाग्दैन। किनभने उहाँहरूले त्यो एउटा जुठो परिपरिकन यात्रा गर्नै हुँदैन थियो। अर्को कुरा उहाँहरू मासु पनि खाएर पाथिभराको दर्शन गर्न जानुभएको थियो। मिट भनेको मासु चाहिँ जो उहाँ एउटा कार्यक्रममा जानुभएको थियो, त्यो कार्यक्रममा गइसकेपछि उहाँले मासुहरू पनि खाएको कुरा बाहिर कोही व्यक्तिहरूले भन्नुभएको थियो। मैले यस्तै कुरा गर्दा जुठो सुतक पर्दाखेरि जानु हुँदैन, सायद उहाँहरू त्यस्तोमा जाएर यस्तो घटना घट्यो भनेर भनिराख्दा पछाडि मिडियामा पनि आएको थियो यो कुराहरू। शुद्ध र पवित्रता आज यो त्यो कारणलाई उहाँ मन्त्रीज्यूहरूले उहाँहरूले बुझ्नु भएको भए उहाँहरूको निधन हुने थिएन। मरिसकेपछि मरेको थियो, उहाँको मर्ने नै थियो भन्न म सक्दिनँ, मर्ने थिएन, उहाँहरू मर्नुहुन्न थियो। किन मर्नुहुन्न थियो भन्दा अब त्यो एउटा ठुलो मन्दिरमा त्यसरी चाहिँ मासु खाएर जुठो परिपरि जानै हुँदैन थियो। त्यसैको कारणले 36 सेकेन्ड कि 42 सेकेन्ड पनि प्लेन आकाशमा उड्न पाएन। दर्शन गरिसकेपछि धेरैजना मेरा आफन्तहरू पनि बित्नु भएको छ। कोही हेलिकप्टरमै मेरो मामा पनि बित्नु भएको छ, मेरो मम्मीको दाई भानिज भने पनि उहाँ पनि यात्रा गर्दा उहाँ सायद ड्रिङ्क्स खानुहुन्थ्यो, उहाँ बियर खानुहुन्थ्यो भनेको सुनिएको थियो। उहाँ मेरो चाहिँ मम्मीको फुपूको छोरा हुनुहुन्थ्यो, इन्टरनेटमा निकै धनी व्यापारी जस्तै हो, अलिकति नाम चलेकै मान्छे हो। उहाँ बित्दाखेरि निकै अप्ठ्यारो भएको थियो, आजभन्दा 8-9 वर्ष अगाडि नै भयो होला लगभग, म त यसो सानोमा देखेको मात्रै हो। भनेपछि त्यो शुद्ध पवित्र मान्छे चाहिँ फर्केरै आएको छ भने कतिपय अशुद्ध मान्छेहरूलाई घटना घटेको मैले देखेको छु। कोही महिनावारी भएको 5 दिनमा गएकाहरूको पनि कुरा सुनेको छ, त्यहाँ पुग्दा 7 दिन हुन्छ, दर्शन गर्न भइहाल्छ भनेर फर्केर मरेका पनि छन्, बाटामा एक्सिडेन्टहरू भएको छ। त्यस्तो खबर चाहिँ बारम्बार हामीले हेर्ने गरेका थियौँ हजुर, होइन। अब यो चाहिँ उहाँहरूको गल्ती कमजोरी चाहिँ अलिकति पवित्रता जो उहाँहरूले बुझिदिनु भएन, उहाँहरूले बिचरा अब दशा लागेपछि भयो नि भन्छन् होला मान्छेहरूले, तर जुठो पर्नुको एउटा मेन रिजन त जुठो पर्नुकै भयो। त्यस पछाडि उहाँहरूले माछा मासु पनि अब नेताजीहरू पक्का पनि उहाँहरूले त्यो त्यसै पनि त्यस्तो वास्ता गर्नु भएन, उहाँहरूलाई दर्शन गर्नु मन थियो गर्नुभयो, तर एउटाको कारणले अर्को गयो भन्ने एक किसिमको मान्छेको हुन्छ, त्यस्तो चाहिँ होइन। त्यो अगाडिदेखि नै त्यो जुठो परेकै व्यक्तिलाई त्यहाँ प्लेन चढाएर लिएरै जानु हुँदैन थियो। अब जो कोही जान खोज्दै हुनुहुन्छ, जो जान खोज्दै हुनुहुन्छ, रुचाउँदै हुनुहुन्छ, त्यहाँ जाउँ जस्तो लाग्दैछ, दर्शन गर्न जान खोज्दै हुनुहुन्छ भने चाहिँ अलिकति शुद्ध र पवित्रता, अलिकति जुठो सुतक जस्ता यस्ता बार्नुपर्ने कुराहरू एउटा धार्मिक अध्यात्मभित्र रहेर चाहिँ सुध्रिनुपर्ने कुराहरूलाई पनि बुझिदिएर हिँड्नुहुन्छ भन्ने मलाई लागेको छ। किनभने उहाँको मृत्युले आज सारा संसार रोएको छ र रुन म पनि रोएँ, मलाई पनि 2 दिन मैले खाना खाइनँ, मलाई पनि अत्यन्तै पीडा भयो, म आफै पनि बिरामी नै थिएँ, झन् त्यसमाथि अर्को बिरामी थपिएको थियो। त्यस कारणले अब तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, कुनै टाढा यात्रा गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूलाई शुद्धिकरण भएर मात्रै गइदिनु होला। हाम्रो यहाँ घरबाट निस्किँदा पनि नुहाइ धुवाइ गरेर जाने, अनि चाहिँ यो लुगा लगाएर फेरि चोखो लुगा लाउने, उहाँ पुगेर पनि फेदीमा चाहिँ गएर नुहाउने चलन छ पूजापाठ गर्दा। जहाँसुकै पनि हामी फोहोरी लुगा लाएर, अघिल्लो दिन लगाएका लुगा लगाएर मान्छेहरू छुवाछुत गरेर महिनावारीहरू भइरहेको हुन्छ होइन त है। त्यसले गर्दा ती कुराहरूलाई पनि अलिकति ध्यानाकर्षण गरेर हिँडिदिनु होला, त्यही हो। तर उहाँको आयु छोटो थियो, उहाँ जानुभयो भन्नेको चाहिँ त्यो हुँदै भएन, उहाँको त्यही कारणहरूबाट घटना घट्यो।
कुनै पनि हजुर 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 भन्न खोजेको चाहिँ कुनै पनि यस्ता धार्मिक स्थलहरू, यस्ता देवी देवताहरूलाई मान्न जानको लागि शुद्धिकरण भएर अलिकति आफूले कुराहरूलाई ध्यान पुऱ्याएर जानुपर्छ भन्ने तपाईँको सुझाव छ।
हजुर हजुर, यो त सिधै सुझाव हो नि।
अनि ठिकै छ माताजी, यो एकदम राम्रो जानकारी दिनुभयो भक्तजनहरूको लागि।
बुवा बितेको।
अब हामी अब समयको एकदम नजिक नजिक आइसकेको छ। म एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ। एउटा चाहिँ कान्तिपुर टेलिभिजनमा एउटा अन्तर्वार्ताको सिलसिलामा हाम्रो अहिले माननीय कोमल अलीज्यू जो सांसद हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा चाहिँ मरेपछि डुमे राजा भन्ने चाहिँ एउटा चाहिँ यो उखान चाहिँ यो थेगो चाहिँ प्रयोग गर्नुभएको रहेछ। अहिले त्यो विषयलाई लिएर दलित समुदायहरूले कारवाहीको माग पनि गरिरहेको छ।
उहाँले चाहिँ हुन त आफ्नो फेसबुक वालबाट एउटा चाहिँ म्यासेज स्ट्याटस लेखेर माफी पनि माग्नु भएको छ। मैले चाहिँ यो विषय राख्न हजुरसँग राख्नको कारण चाहिँ कोमल अलीज्यूसँग तपाईँले चाहिँ धेरै भविष्यवाणी गर्नुभएको, धेरै नजिकमा हुनुहुन्छ, तपाईँले भन्नुभएको नै हो रेखा थापाज्यू र कोमल अलीज्यू अब चाहिँ राजनीतिमा चाहिँ प्रवेश हुनुहुन्छ छिट्टै भन्ने त्यो भविष्यवाणी तपाईँको पुगेकै हो पछिल्लो समयमा। त्यस कारणले पनि म तपाईँसँग यो विषयलाई जोड्न चाहेको। यस विषयमा के भन्न चाहनुहुन्छ?
यसो छ हजुर, अब बोल्दै गर्दा कतिपय कुराहरू कतिपय हाम्रो प्रधानमन्त्रीकै कुरामा त सिस्टम त भएन, उहाँहरूले त्यसरी बोलिदिनुहुन्छ। कहिले चाहिँ लुटेरा समाज खोल, लुटेरा पार्टी खोल भन्नुहुन्छ, कहिले रेलामै रेला गर्दा गर्दै आज एक वर्ष बित्यो, यस्ता वर्षौँ बितेका छन् भने उहाँ त एउटा सांसद, एउटा नर्मल सांसद हो, तर उहाँले पनि विचार गरेरै गर्नुपर्ने थियो। उहाँ एउटा कलाकार हो, एउटा कलाकार, त्यसमा पनि राजनीति गरेको धेरै वर्षौँ वर्ष भएको पनि छैन होइन दाइ। त्यो कति कुराहरू बोली गर्दै गर्दाखेरि बोल्ने शैलीहरूमा सबै कुरामा शुद्धिकरण हुँदैन हो। लु कोमल ओलीको गल्ती भएछ अरे, ती गल्ती भएका कुराहरूलाई सच्याउँछु भनेर उहाँले माफी मागिसक्नुभयो, उहाँले कुरा अगाडि बढाइसक्नुभयो। बोल्दै गर्दाखेरि कतिपय जिस्केर भन्नु, सँगै भएर भन्नुमा फरक छ भने यो कुरा अलिकति उहाँले सार्वजनिक मिडियामा बोलिराख्दाखेरि अलिकति केही गल्ती भयो, उहाँको बोल्ने शैलीमा अलिकति मिस्टेक भयो। मान्छे हो, मिस्टेक हुन्छ, ठुलै मान्छेमा त मिस्टेक छ भने आफ्नो बाउमा मिस्टेक हुन्छ, आमामा हुन्छ, छोराछोरीमा हुन्छ भने देशको प्रधानमन्त्रीमा छ, अर्कोमा छ भने देशका कलाकार नाम सबैमा हुन्छ। कसैमा खोज्ने नै हो भने गल्ती मैकामा मेरैमा पनि होला, कतिपय कुरा बोल्दाखेरि त्रुटिपूर्ण त्रुटि नै हुन्छन् भने यी यस्ता कुराहरूलाई हामीले ए यो मैले बोलेँ, अब त्यो गल्तीलाई हामीले सच्याउने बाटोतिर लाग्यौँ। कोमल ओली दिदीज्यूले बोल्दै हुनुहुन्थ्यो अब भने उहाँले त्यो बोल्ने अब उहाँले बन्देज गर्नुहुन्छ, उहाँले गरिसक्नुको एउटा फेसबुकमा ऊ पनि लेख्नु भएको थियो एउटा होइन, मैले पनि पढेकी थिएँ, लाइक गरेकी थिएँ, उहाँलाई पनि टेन्सन भयो भने जस्तो भयो। मैले हिजोतिर म्यासेज पनि गरेको थिएँ, उहाँको पनि के कुराहरू मलाई बोल्नु मन लागेर उहाँले म सांसदभित्र संसदमा छु माताजी, के होला नि, कस्तो छ स्वास्थ्य भनेर गर्नुभएको थियो। मैले यही कुरा पनि सोध्न बुझ्न खोजेकी थिएँ भने म चाहिँ उहाँहरूले मलाई अति नै मान्नुहुन्छ। रेखा थापा कोमल ओलीले आजभन्दा रेखा थापालाई 8 वर्ष अगाडि मैले राजनीतिमा लाग्दाखेरि मन्त्री पनि भन्नुहुन्छ, तपाईँ यसै उसमा जानु, यो माओवादी यस्तो अर्को पार्टी जे होस् यो छोडेर अर्कोतिर राख्नु, त्यसमा पनि राप्रपापट्टि लागे तपाईँ ऊ हुनुहुन्छ र केन्द्रीय सदस्य पक्का भनेर अगाडि 14-15 दिन अगाडि नै हुनुभन्दा अगाडि पनि बोलेकी थिएँ भने मन्त्री पनि बन्ने मैले ग्रह घोषणा गरेकी थिएँ भविष्यवाणी। हुन त एउटा कलाकारले नेता बनेर प्रधानमन्त्री बनेर अथवा मन्त्री बनेर ठुलै काम गर्छ भन्ने कसलाई विश्वास होला र एउटा कलाकारले एज अ कलाकारको हुने भए सबै भइहाल्थे। तर अचानक एउटा मेरो भविष्यवाणी अलौकिक शक्तिले पुग्न पुग्यो, चाँडै चाँडै चाँडैभन्दा चाँडै। म युरोपमा थिएँ त्यो बेला 2073 सालमा कोमल ओली र रेखा थापा त्यसरी पार्टीमा प्रवेश गर्दाखेरि म अति गदगद खुसीले गदगद भएकी थिएँ, किनभने उहाँहरूलाई म कार्य सफलताको शुभकामना गराउँदछु र जो जतिमा जो हुन्छ उहाँले त्यो शब्द अलिकति मलाई बोल्न आएन, जे होस् उहाँले के शब्द बोल्नुभएको थियो कोमल ओली दिदी?
मरेपछि डुमै राजा।
हजुर हजुर, त्यो चाहिँ मेरो मुखबाट बोल्नु मलाई मन लागेन यो मिडिया सामु।
हजुर हजुर।
र उहाँको त्यो शब्द, उहाँको भाषा, उहाँले सिस्टम सुधारिसक्नु भएको छ कोमल ओली दिदीले, उहाँ मान्यज्यूले, उहाँलाई म मान्यज्यू भन्छु। हुन त हाम्रो साथ मित्रता कायम, हाम्रो आफ्नै दिदीबहिनी एउटा आत्मीयता छ, तर उहाँलाई हामीले सार्वजनिक रूपमा हेर्दा उहाँ एउटा माननीय हुनुहुन्छ। उहाँले पनि धेरै कामका लागि, समाजका लागि, राष्ट्रका लागि, देशको हितका लागि काम गर्छु भनेर हिँडिरहेको एउटा महिला हुनुहुन्छ। हुन त उहाँ मान्यज्यू भइरहँदाखेरि धेरैजनालाई चित्त दुखेको थियो, रिसिभी भएको थियो। आज त्यो सानो कुराले सानो पोइन्ट लिएर चाहिँ निकै त्यो व्यङ्ग्य गरेर अर्काको लागि बेइज्जत गर्ने भाँडो पनि बनाइएका छन्। तर त्यस्ता शब्द नै बुझ्ने हो भने त प्रत्येक व्यक्तित्वहरूले बोल्ने शैलीमा धेरै डिफरेन्स छ, फरक छ। कतिपय कुराका सिद्धि शुद्धि शुद्ध छैन, यो हाम्रो नेपाली विषय पनि शुद्ध पढ्न पाइएन, अहिले त किताबै फेरिसके परिवर्तन।
भनेपछि कोमल अलीज्यूको भविष्यवाणी चाहिँ राम्रो छ हजुरले भन्न खोजेको चाहिँ उहाँको आगामी दिनहरू
ओलीज्यूको भविष्य केही दखलता त आउँछ नै, तर उहाँका व्यक्तिगत कुरा फेरि यो मिडियामा के भन्ने, तर त्यो सानो बोलेको कुराले उहाँले माफी मागिसक्नुभयो, उहाँलाई माफ दिनुपर्छ हजुर। हामीहरूले सबैजनाले सम्पूर्णले त्यो सानो कुरालाई बढाउँदै चढाउँदै लगेर एउटा नाम चलिसकेपछि काम गरी खाएको मान्छेहरूलाई तल झार्नको लागि मान्छेले प्रयास गर्छन् अत्यन्तै धेरै। त्यसरी उहाँ आफ्नो कलाकारिता परिचित भएर संसारले मन जितेकी मान्छे अहिले राजनीति गर्दै हुनुहुन्छ, भर्खर धेरै वर्ष पनि भएको छैन। उहाँले गरेका कामहरू हेरौँ, उहाँले के गर्दै हुनुहुन्छ, उहाँका कामहरू हेर्दै जाउँ भन्ने आशा चाहिँ म हजुर।
हेर्न बाँकी नै छ। हजुर, अनि चाहिँ अब चाहिँ हामी अब समयको पाबन्दीले गर्दाखेरि हामी धेरै धेरै नजिक आइपुगेका छौँ। अब जहाँ जाँदी अब हाम्रो स्कन्द नेपाल हेरेर बसिरहनुभएका लाखौँ दर्शकजन भक्तजनहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, केही कुराहरू छुटेको छ भने राखिदिनु होला भन्न चाहन्छु।
हजुर, कुरा त छुटेकै हुन्छ, दिनै पछि भक्तजनसँग भन्ने कुराहरू पनि 18-19 दिनदेखि बन्द भएका छन्। ती कुराहरू के हुन् भन्नुहुन्छ भने भक्तजनहरूले मुलुक बन्छ र नेपाल बन्छ र मजाले हामी बसौँला भन्नुहुन्छ, तर जति नै मुलुक बन्छ भने तापनि विकृति विसङ्गतिहरूले भरि भराउ भएको छ हाम्रो नेपाल। यति अशान्ति छ, बाहिर निस्किन हुँदैन, कसैसँग बोल्नु हुँदैन, आफ्नो जात के हो थर के हो भनेर सोध्नु हुँदैन। हाम्रो विकृति विसङ्गति यसरी मौलाइएको छ। यो मौलाइएको यो जसरी एउटा बिरुवा चाहिँ चैत वैशाखमा त्यो पलाउँछ हो त्यत्तिकै भएर पलाएका छन्, विकृतिहरू पलाएका छन्। यी विकृति विसङ्गतिहरूलाई कसरी राख्ने, तपाईँहरूले कसरी चाहिँ यसलाई चाहिँ संयम बनाउने भन्ने कुरामा अहिलेको सरकारमाथि हाम्रो कडा चाहिँ एउटा मेरो विचार छ। भविष्यवाणी गरेर के हुन्छ र भन्ने नेता अङ्कलहरूलाई म के भन्न चाहन्छु भने आजभन्दा वर्षौँ दर्जनौँ वर्षदेखि गरेका भविष्यवाणीले अब त्यो बाटो पाउनेछ, म त्यो भन्न चाहन्छु। र तपाईँहरूले बनाएको दर्दिलो सरकारले के गर्यो कैसन, त्यो पनि म भन्न चाहन्छु। तपाईँहरूले मुलुक बनाएर तपाईँहरूलाई के शान्ति भयो ए जनता, मेरा भक्तजनहरू, अङ्कल आन्टी दिदी बहिनीहरू आन्टीहरू, हेर्नुहोस् मुलुकमा अहिले लेडिजहरू बाहिर निस्किनु हुँदैन। त्यो कुरामा तपाईँलाई म क्वेसन मार्क गर्न चाहन्छु। जसरी तपाईँ गृहमन्त्रीज्यूले जसरी कारबाही अगाडि बढाउँछु भनेर एउटा निर्मला पन्तको हत्यारा समेत पत्ता नलाग्ने, लागिसकेका कुरालाई पनि बाहिर खुलेर भन्न नसक्ने यो सरकारलाई हामी दह्रो सरकार, बलियो सरकार, यो सरकार दह्रो बलियो राम्रो भनेर वाउ भन्न चाहिँ म चाहन्न। हुन त बाउलाई छोराछोरीले त्यसो भन्नु त हुँदैन, तर बुवाले गरेका काम पनि राइट छन् भने पो छोराछोरीले पनि राइट भनेर क्वेसन एन्सर दिन्छन्, मजाले कुरा बुझ्छन् त नि। बाउकै गल्ती छ भने चाहिँ मुलुकलाई पनि छोराछोरी पनि बाउ जस्तो, छोराछोरी पनि त्यस्तै। त्यसैले हो यो मुलुक चाहिँ एउटा दह्रो बुवाको आवश्यकता परेको छ। यो मुलुकलाई एउटा बुवा भनेकै देशको राजा हो। राजा भनेको चाहिँ नेपाललाई माया गर्ने राजा हुन्। अर्काका देशहरूले हस्तक्षेप गराउन नसक्ने, गर्न नसक्ने हित भनेकै राजा हुनुपर्छ। संस्था एउटा हिन्दू राष्ट्र आउनुपर्छ, त्यो हिन्दू राष्ट्रसँगै राज संस्था भन्ने एउटा संस्था आउनुपर्छ। त्यो संस्थाले मात्रै हाम्रो मुलुकलाई दिगो विकास गराउँछ पत्रकारजी, अनि मात्रै तपाईँ र हामी इन्टरभ्यूमा बोल्न पाउँछौँ, नत्र कसैले कसैलाई बोल्ने अधिकार होइन। यो गणतन्त्र भन्ने छाडातन्त्र हो नेता अङ्कल हो।
हजुर
तपाईँहरूले यसरी बुझिदिनुपर्छ नेता अङ्कल। मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भन्ने गर्थेँ, गणतन्त्र भनेको छाडातन्त्र हो। अहिले एउटाको श्रीमती 15वटी छन्, एउटाको श्रीमान 15वटा छन्, अझ माथि नै छन्। किन गरेको यसो भन्दा जे नि गर्न पाइगयो नि, तपाईँलाई के को अधिकार भयो माताजी भन्नुहुन्छ भक्तजनहरू। लाज लाग्दैन भक्तजनहरूलाई? यतिसम्मका भक्तजनहरू मैले भेटेको छु। यिनै विकृतिहरूबाट, यिनै विसङ्गतिहरूबाट एउटा सधैँ मान्छे पनि, पवित्र मनको मान्छे पनि बिरामी भएर आज 18-19 दिन सुत्नु पर्यो, ओछ्यानमा बेड भर्ना जानु पर्यो, हस्पिटल जानु पर्यो, धेरै खर्च गर्नु पर्यो। हो यो खर्च कुन चाहिँ सरकारले बेहोर्ने त होइन, मेरा भक्तजनसँग मलाई ल्याउन पैसा पुगेन उपचार गर्न भनेर मैले मगाएको छैन। हो म यसरी म के भन्न चाहन्छु भने एउटा गरिबले पेट दुखो भन्दै जाँदा अथवा टाउको दुखो भन्दै जाँदा हस्पिटलमा घन्टौँ कुरेर पनि उपचार गर्न नपाइरहेका हाम्रा समस्याहरू अत्यन्तै छन्। एउटा म माताजी नाम चलेकै जाँदा त हस्पिटलमा पालो आउँदैन भनेपछि अरूको त के होला र? यो हालत खराब छ। यो हालत खराब भएका यी सजिलो बनाउनु भएको नेता अङ्कलहरूले हस्पिटलमा फ्रीमा, गरिबलाई फ्रीमा, पढाउने शिक्षा फ्रीमा, पढाउने शिक्षा ओरिजिनल हस्पिटलदेखि लिएर विभिन्नमा सिन्डिकेट भन्नुहुन्थ्यो। खै के को सिन्डिकेट भएर एउटा बिरामी पेट दुखेर हस्पिटल जाँदा 80-90 हजार खर्च हुन्छ, रोग के छ भन्दाखेरि केही छैन, फेरि भित्र अर्को टोटल गर्नुपर्छ भन्नुहुन्छ। अरू लाखौँ खर्च गर्दा पनि मान्छे बाँच्दैन। हो रोग लागेर क्यान्सर भन्ने मात्रै देखा पर्यो भने पनि त्यो क्यान्सर निको हुँदैन, 2 महिनासम्म हस्पिटलमै राखेर उपचार गर्दा पनि मान्छे मरेका छन्। हो त्यस्ता गरिबहरूले बिचरा क्यान्सर जस्ता रोगबाट मर्नु परेको छ भने त्यो मात्रै होइन, गरिब होइन धनीकै छोराछोरी पढ्न गए, देश विदेश गए, ठुला देश, नर्मल मध्यम वर्गका चाहिँ व्यक्तित्वहरूले पढ्नु पर्दा, कुरा अगाडि बढाउनु पर्दा, समाजमा हिँड्नु पर्दा बाँच्नलाई निकै कठिन छ। भविष्यवाणी गर्नेहरूलाई त कति गाह्रो छ। भविष्यवाणी त राजनीतिका नेता जस्तो होइन, कुर्सीमा बसेर टरक्कसँगले सुट लाएर हिँड्नुपर्ने। भविष्यवाणी भनेका गम्भीर विषयहरू हुन्छन्। अर्काको टिप्पणी गर्नु पनि त्यसै हुँदैन, अर्काको चरित्र हत्या गर्नु पनि मलाई छैन। मैले एउटा सिङ्गो नेपाल सरकारलाई भन्नुपर्दाखेरि नेपालका विकृतिहरूलाई, विसङ्गतिहरूलाई तपाईँहरूले नै हो बनाउने, मैले बनाएर त्यो रामहरि सीताले बनाएर यो कुनै मिडियाले बनाएर होइन। तर म एउटा कुरो पनि भन्छु पत्रकारजी, कतिपय चाहिँ मिडियाले पनि भएभरका समाचार, भएका नभएका समाचारलाई चाहिँ लेखिदिएर फ्याटफ्याटी न्युज बनाइदिएर आफ्नो गरी खाने बिजनेस बनाएको छ। कतिपय मिडियाहरूले पएको कुरै नगरौँ न, जति पनि मिडिया छन् कमाउ धन्दातिर लागेका छन्, युट्युबमा भ्युज बढ्यो भने पैसा कमाउने धन्दा लागेका छन्, जस्ता पनि मान्छेलाई इन्टरभ्यू लिएका छन्, बोलेका छन्। तर समाजका विकृति विसङ्गतिहरूलाई सुधार्ने भनेको त एकजना मान्छेले एकजना व्यक्तिलाई सुधार्न सक्छ भने मैले लाखौँ मान्छेहरूलाई सुधारेको छु एउटा व्यक्तिगत तरिकाले। न मेरो कुनै राजनीतिक पार्टी छ, म कुनै नेता हो, एउटा अलौकिक शक्ति भविष्यवाणी एउटा सामान्य मेरो घरमा बसेर बाहिरी मान्छेहरूलाई सेवा दिएर विभिन्न भनौँ न घरमा बस्ने पनि त यो ठुलो सेवा हो, हेरेर उनीहरूको चित्त बुझाउनु त झन् ठुलो सेवा हो, सुसाइड गर्न लागेका मान्छेलाई बचाइदिनु झन् ठुलो धर्म हो। भनेपछि मैले यो व्यक्तिगत तरिकाले म जस्ता धेरैले गर्नुभएको होला, उहाँहरूको कुरा हो। म ज्योतिषी होइन, म ज्योतिष पनि होइन, म ज्योतिषी पनि होइन। ज्योतिष र ज्योतिषीमा पनि फरक छ भने म एउटा अलौकिक माता हो। कुनै ज्योतिष पढेको भए त हुन्थ्यो होला, म के हुन्थेँ लेखेरै यो अगाडि ज्योतिष लेखिहाल्थेँ। तर म अलौकिक शक्तिको कारणले गर्नु पर्दाखेरि पत्रकारलाई म यसरी बताउनु पर्दा, भक्तजनलाई बताउनु पर्दा, सर्वसाधारण नयाँ भक्तजनहरूलाई बताउनु पर्दाखेरि हाम्रो मुलुक अब अशान्तितिर लागेको छ। यो अशान्तिलाई, यो सङ्ग्रामलाई, यो रगतको खोलो बग्न लागेको सङ्ग्रामलाई, यो रगत नबगाऊ है, देश बचाउनु पर्छ, जनता तिमी हामी बाँचेर देश उद्धार भएको हेर्न चाहनु पर्छ भन्ने एउटा मात्रै विचार भएको भनेको राजा मैले देखेको छु। राजाभन्दा बाहेक अरू मैले कहीँ नै देखेको छैन। राजामा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको ग्रह पनि निकै बलियो छ। जनताहरूले नजिक लागेर जनताहरू हाउभाउ गरेर राजाको पछि लाग्ने समय आएका छन् अब भने युवरागी हिमानी शाह उहाँको पनि ग्रह बलियो भएको कारणले राजतन्त्र फर्किने सम्भावना दह्रो छ भने राजा चाहिँ बन्नै बन्ने ग्यारेन्टी ठोकुवा छ। हृदयेन्द्र वीरविक्रम शाहदेव नवयुवराज हुनुहुन्छ, उहाँ राजा जसरी पनि बन्नै पर्छ, यो राजा हुनै उहाँ जन्मिनु भएको भन्दै यो मुलुकलाई विकास गराउनको लागि, निकास होइन विकास गराउनको लागि तिनै पुराना राजा चाहिन्छन्, तिनै राजा हुन् ज्ञानेन्द्र सरकार। जो ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार बिना अब मुलुक 1 2 3 बन्दैन। भक्तजनले लेखेर राखे हुन्छ। भोलिदेखि तपाईँहरूले दुःख पाउने दिन आइसकेका छन्। तिनै दुःख पाउने दिनहरूलाई सुखतिर खोज्नुहुन्छ भने राजा ल्याउन लाग्नुहोस् है भक्तजन, राजा ल्याउन लाग्नुहोस्। म कुनै पार्टीको नेता होइन, नत्र आन्दोलन गरेरै बाटोमा ल्याइदिन्थेँ, तर म एउटा भक्तजन भविष्यवाणी मात्रै गर्ने हो, अरू नसोच्नु होला मलाई। म कुनै पार्टीको पनि होइन। म राजेन्द्र महतोको पनि कुरा गर्छु, माधव कुमार नेपालको पनि कुरा गर्छु, काङ्ग्रेसको रामचन्द्र पौडेलको पनि कुरा गर्छु, कमला पन्तको पनि कुरा गर्छु भने रेखा थापाको पनि कुरा गर्छु, कोमल ओलीको पनि कुरा गर्छु भने कुमार गैके, मिलन चक्रे विभिन्न डनहरूको पनि कुरा गरेँ भने विभिन्न सर्वसाधारणको पनि कुरा गरेको छु। त्यसभित्र होलमा नछुट्याइकन बोल्ने गर्छु राज संस्था हो। यी सबै कुरा मेरा प्रिय हुन्, प्राण प्रिय हुन्। यी सबै कुरालाई मैले समष्टिगतमा भन्नुपर्दा भविष्यवाणी गरेको हो, अन्यथा नलिदिनुहोस् है। म कुनै राजावादी हो भनेर फेरि नभनिदिनु होला। म राजावादी हो भने पनि हो, तपाईँहरूलाई के को टाउको दुखाइ हो। राज संस्था त आउँछ आउँछ, ठोकुवा 1 2 3 आउँछ। कसैले बोलेर हुन्छ भने बोलिदिनुहोस्, मलाई मार्न खोज्नुहुन्छ भने पनि मारिदिनुहोस्, तर राजतन्त्र आएनछ भने म यो माताको कामै गर्न छोड्छु। म 13.5 वर्षको पत्रकारजी बोलेको। त्यसैले यो कुरा आउनको लागि चाहिँ अब समय यति उति भनेर म ज्योतिष होइन चिना हेरेर ट्याक्क ए टु जेड मिलाउने, मैले देख्दाखेरि त्यो भविष्यवाणी पुगेर छाड्छ, पुग्नुपर्छ भन्ने हिसाबमा म छु। पहिलो गणतान्त्रिक समयमा यो राजनीतिक यो माओवादीहरू सङ्कटकालीन अवस्थामा त मैले बोल्दै हिँडेँ भने अबका दिनमा त खासै समय जनताले ल्याइसकेका छन्, जनताले बुझिसकेका छन्। जनता जस्तो नेता म जता मल्खु त्यतै ढल्कु, म सविता सरू शर्मा आचार्य होइन। म चाहिँ देशमा गणतन्त्र छ, म चाहिँ राजतन्त्रका कुरा गर्दै हिँड्छु। भविष्यवाणी देशमा चाहिँ अर्को आइरहेको छ, खै के लोकतन्त्र भन्छन् के भन्छन्, म चाहिँ अर्को तन्त्रको कुरा गरिरहेको छु। हो मेरो यो भविष्यवाणीको कुरा गरेकी हुँ, अरू अन्यथा केही पनि नबुझिदिनु होला भन्दै जो अहिलेका पारित भएका विषय छन्, जो नेताहरूले अगाडि बढाएका कुराहरू छन्, भर्खरै 2-4 दिन अगाडि हो यी कुराहरू म सुतेर पढ्ने गर्थेँ समाचारहरू, ओहो भनेर मेरो माइन्डमा कुरा आउँथ्यो। यो कुराहरूले अब मुलुक अप्ठ्यारोतिर लाग्दैछ, सजिलो होइन, अप्ठ्यारोतिर लाग्दैछ। यो अप्ठ्यारोतिर लागेको समयलाई सहज बनाउनको लागि मुलुकमा अब राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भनेर रोडमा लड्नेहरूको भिड लाग्नेछ भन्दै स्कट नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त माताजी, आजको हाम्रो चाहिँ यो अन्तर्वार्ता यहीँ नै अन्त्य गरौँ। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
हजुर हजुर, धन्यवाद दाई। हजुर टिका अधिकारीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ जस्तै पत्रकार जन्मिन् यो नेपालमा। पत्रकारहरू पनि पत्रकार भएका छन्, ती पत्रकारहरूलाई सूत्रकार दिने एउटा पत्रकार छन् टिका अधिकारी। म यति भन्न चाहन्छु, स्कट नेपालका पत्रकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले कसैको चरित्र हत्या गर्नुहुन्न, उहाँले कसैको बेइज्जत गरेर हिँड्नुहुन्न, उहाँले अर्काको विज्ञापन गरेर पैसा कमाउने धन्दामा लाग्नुहुन्न। मैले देखेको स्कट नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै कुरा लेख्नु पर्यो, बुझ्नु पर्यो, बोल्नु पर्यो भने मलाई सोधिकन लेख्ने गर्नुहुन्छ भने यी कुराहरूलाई मैले यति म जानकारी गराउँदछु। अलौकिक शक्तिबाट भनिराख्नु पर्दाखेरि स्कट नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, नमस्कार टिका दाई, धन्यवाद।
हस् त, नमस्कार। हस्।
हस्, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।